ल ल, हस्, thank you, thank you.
एकदम राम्रो।
ल, सबैजनाले यो उत्सवलाई भव्य रूपमा होइन प्रचार प्रसार खुलेर मन खुलेर गर्नुपर्छ। दिनेशजीलाई पनि हामी चाहिँ नै होइन त्यस्तो पनि नभनौँ, उहाँले पनि छोडिदिए हात मिलाउनु हुँदैन क्या। एउटा कुरा के बुझ्नु पर्यो भने नि, सबै निर्णय सदर गर्ने अन्तिम सिग्नेचर मेरो हुन्छ क्या। हामीले कपी गर्छौँ नि, वाट्सएपमा पठाउँछौँ, कता कता पठाउँछौँ, सुइँ जान्छ, 90मा अड्क्यो भने उतापट्टि त्यो
एसोसिएसनमा विभिन्न सेक्टरमा छौँ, तर जस।
ल त्यो
प्रमुखज्यूकै कोषबाट हामीलाई यो खदामाला बनाउने दिनुभएको, त्यो चाहिँ हामीले अहिले गरिरहेका छौँ। अनि अब हाम्रो लगभग आज हामीले कति 20-22 दिन जति भयो हामीले सिकेको। अनि अब भोलि धरान महोत्सवको अवसरमा हामीले चाहिँ यो 100 पिस खदामाला चाहिँ यहाँलाई हस्तान्तरण हजुर।
अच्छा, उपहार ल्याइदिनु भयो। ओके, ठिक छ, हुन्छ, धन्यवाद। आउनुहोस्, तपाईँ पनि यता उभौँ, राम्रो चिज ल्याउनु भयो, हो यस्तो गर्नु।
सरलाई हाम्रो आफ्नै प्रोडक्ट हाम्रो आफ्नै
यो होइन, हामी
ए लगाइ पनि दिनु।
हातले सरलाई।
ल ल ल ल ल ल,
नगरपालिकाले खरिद पनि गर्नुपर्ने अवस्था हुन्छ र उहाँहरूसँगै किन्दा पनि हुन्छ।
त्यो चाहिँ नेक्स्टमा। यता हाम्रो कार्यपालिका सदस्य यसपालिको प्रचार प्रसार संयोजक हुनुहुन्छ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई, एकदम राम्रो।
ल त्यो मलाई दिनुहुने, बोक्न सक्छु क्या त? ल ल, हस्, thank you, thank you.
एकदम राम्रो।
ल मैले यहाँ लिएँ, बस्नु, केही सम्बोधन गर्छु। के अरे मेरोबाट फोटो खिचियो। ल त्यसो भने मेरोबाट यसो एउटा म्यासेज पनि दिउँ न त। लु लु त, लु त, म नि पत्र उहाँहरूलाई देखाइदिनुहोस् सुरुमा। के पो भयो, यस्तो पो भयो त, यो त यस्तै लाउने हो कि या हरूलाई यो खदा लिएर आउनुभयो। यो खदा अलि न्यानो पनि छ क्या। हामीले खदा खरिदमा पनि थुप्रै करोड पैसा चाहिँ होइन वर्षेनी विदेश पठाउँछौँ, विशेष गरी चाइना जान्छ। त्यो एक खालको हुन्छ नि मसिनो पिलपिलेमा। त्यसो भएको कारणले एउटा आत्मनिर्भरताको अभियान जुन धरानमा खदाको क्षेत्रमा खदा उत्पादन साथै उपभोग होइन, अब यो सधैँभरि लगाइहिँड्ने ज्याकेट होइन सर्ट जस्तो कुरा होइन, एकछिन यसो होइन यो चाहिँ नि तपाईँको सुशोभित गर्नका लागि मान्छेलाई चाहिँ नि हामीले एउटा कार्यक्रमहरूमा लगाइदिने चिज हो। र यो यति गर्नका लागि पनि हामीले चाहिँ सधैँ अरूसँग चाहिँ होइन अरूमा आत्मनिर्भर, I mean अरूमा परनिर्भर भएर चाहिँ बाँच्नु परिरहेको बेलामा यो जुन कार्य भएको छ यसप्रति म चाहिँ अत्यन्तै खुसी छु। र सहभागी सम्पूर्ण त्यहाँ जति पनि अझै तपाईँहरूले सिकिसक्नु भएको छ जस्तो मलाई लागेको छैन होइन, प्रिन्टिङ गर्नेदेखि लिएर हरेक कुरा ती कुरा सबै कुरा सिक्नु होला। र जे जति तपाईँहरूले गर्दै हुनुहुन्छ, हामी चाहिँ कस्तो पनि छौँ, अलिकति नेपालीको बानी चाहिँ म बाहेक भन्दा हुन्छ होला। म चाहिँ लागेपछि लागेको लागेकै लागेको लागेकै गर्छु होइन, एक्लै भए पनि लागिरहेको छु। कति मान्छे चाहिँ के हुँदो रहेछ भने अरूलाई हेरेर बाँचेको हुँदो रहेछ क्या। साथी आएन भने ऊ पनि आएन म किन आउनु होइन, यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो ट्रेनिङहरू प्रायः धरानमा कस्तो किसिमले भइरहेछ भन्दाखेरि सुरुमा चाहिँ होइन कुनै पनि थुप्रै तालिमहरू दिइरहेका छौँ, के के दिँदैछौँ भन्ने 2-4 दिन पछाडि म सार्वजनिक पनि गर्दैछु, के के दिउँ त म आइसकेपछि होइन, भौतिक विकास कति भयो भन्ने जानकारी म केही समय पछाडि यो उत्सव पछाडि दिनेवाला छु। त्यसरी कार्यक्रमहरू हामी दिन्छौँ, इलेक्ट्रिसियनको दिन्छौँ, प्लमरको दिन्छौँ, कार्पेन्टरको दिन्छौँ होइन, वेल्डरको दिन्छौँ, विभिन्न ट्रेनिङहरू दिन्छौँ। सुरुवातमा चाहिँ 50जना हुन्छ, अनि एक महिना पछाडि 25जना, अनि 2 महिना पछाडि चाहिँ नि 10जना, अनि पछि चाहिँ 3 महिना पछाडि 2जना, अनि पछि लास्टमा त छैन होइन। त्यसले गर्दाखेरि निरन्तरता दिनुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरा फेरि दोहोऱ्याउन चाहन्छु, सफलता भनेको चाहिँ निरन्तरता र धैर्यताको योग हो होइन। 1 + 1 = 2 भन्ने हुन्छ नि, त्यस्तै धैर्यता र निरन्तरतालाई जोड्दाखेरि जे आउँछ त्यही हो सफलता।
म त्यो भन्न चाहन्छु। र जति पनि अहिले तालिम लिँदै हुनुहुन्छ प्रशिक्षार्थीहरू होइन, तालिम लिनेहरू, यहाँहरूलाई म इन्करेज गर्न चाहन्छु, फुल कोर्स गर्नुहोस् होइन। जस्तै फाइल पनि के हुन्छ भने हामीले कपी गर्छौँ नि, वाट्सएपमा पठाउँछौँ, कता कता पठाउँछौँ, सुइँ जान्छ, 90मा अड्क्यो भने उतापट्टि त्यो होइन फाइल पुग्दैन क्या, तपाईँको मोबाइलबाट म कहाँ आउँदैन, मेरोबाट तपाईँ कहाँ आउँदैन। भन्नुको मतलब नलेज पनि त्यही हो। फुल कोर्स गऱ्यो भने बल्ल 100% होइन तपाईँको चाहिँ हुन्छ। र त्यो इन्करेज गर्न चाहन्छु। र जे जति यहाँ तपाईँहरूले लिएर आउनु भएको छ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ नै हृदयदेखि धन्यवाद छ। भोलि हामी अवश्य पनि यो खदाले हाम्रो अतिथि, प्रमुख अतिथि लगायतका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नेछौँ है। Thank you so much, नमस्ते। र मैले यहाँहरूलाई बिदा दिए जस्तो छ, केही छ अरू छ भने भन्दा हुन्छ, केही छ?
सरलाई खदा लगाइदिउँ न।
ए सरलाई चाहिँ खदा लगाइदिनु ल।
यसको मूल्य चाहिँ कतिसम्म पर्ने रहेछ?
पछि आउला यसो
अहिले त्यो कुरा नगरौँ, अहिले फेरि कुरा नगरौँ, अहिले यो फ्रीमा आएको छ।
त्यसको लागि चाहिँ पछि नै
ल ल, कोही उता जाने हो होइन, कोही उता जाने हो आधी जति।
ल आउनुहोस् आउनुहोस्, स्वदेशमै बसेर
ल ल उता मेरो मोबाइलमा हेरौँ, अरूतिर नहेर्दा पनि हुन्छ भन्नु नमिलेको हो र मात्रै नभनेको मैले। जो भए पनि एकजना आइदिनु न त्यहाँ अघिको।
ए।
उहाँहरूको त्यो मिडियाको
के भयो त मिडियाको?
त्यो हामीले चाहिँ धरान उपमहानगरपालिकामा सूचीकृत भएकोहरू जति पनि संस्थागत पैसा दिने गरेको थियो अरे नि, 50,000 कति भन्नुभएको थियो अरे।
संस्थागत पैसा दिउँ न, भइगयो त। संस्थागत दिउँ, उहाँहरूले गर्नुहुन्छ सबैले है।
त्यो अब अलिकति बसेर बोले ल।
त्यो संस्थागत जाँदैन नि त फेरि
जान्छ निम्न भइगयो, पोहोर गरेको थियो होइन,
अध्यक्षज्यू
हो
ऊ 5,000 मात्रै छुट्याइदिएको छ नि त फेरि प्रचार प्रसारलाई।
जान्छ। त्यही त, त्यसैबाट गरौँ अलिअलि सबैले जति पुग्छ। योगदान हो पत्रकारहरूको होइन, मैले पाएँ खाएँ भन्नुभन्दा पनि उहाँहरूले सबैले हामीले पायौँ भन्ने फिल चाहिँ गराउनुपर्छ।
अस्ति हामी बैठक बसेर जम्मा 17वटा जो दर्ता भएको छन् यहाँ उनीहरूलाई 2-2 हजारको दरले 17 दुना 34,000 रुपियाँ दिने निर्णय गऱ्यौँ। अनि त्यो कीर्ति टेलिभिजनलाई
त्यो निर्णय चाहिँ यहाँ आयो मगा, त्यो त मैले सदर गर्नुपर्छ होला,
हामी प्रचार प्रसार समितिले गऱ्यौँ, त्यो चाहिँ यहाँसम्म आइपुगेको छ।
यहाँ म कहाँ आउनुपर्छ होला है।
अनि त्यसपछि कीर्ति
यसो गरौँ न, सबैले गरौँ होइन, जति भए पनि जे भए पनि यसो सम्बोधन गऱ्यो भन्ने कुरा हो ठुलो कुरो चाहिँ। दियो खायो भन्ने छैन, हामी आफै सस्टेन भइरहेछौँ होइन। पत्रकारहरू भनेको त्यस्तो पनि होइन, त्यो आशाले पनि आउँदैन कोही पनि।
खोइ भक्ति सर
कता हो ए भक्तिजी, त्यो उ गरेर
34,000 गइगयो, उता मिडिया गर्दा 50,000 सकियो। अब वैकल्पिक स्रोत नभएको हुनाले केही खोज्ने कि भनेर
ए त्यसको लागि म उ गरिदिन्छु नि त, ल्याउनु एउटा फाइल बनाएर ल्याउँ, सबैलाई सम्मान गर्नुपर्छ है।
त्यही भएर एउटा बरु हजुरहरूले त्यो 50,000 सकिएको भनेर लेखिदिइसकेपछि मेयर साहबकोमा रिक्वेस्ट गरौँ। विगतमा अब हजुरहरूलाई कति यस्तो छ, निर्णय भएर सकिसक्यो नि त सर, उहाँहरूले दिने उहाँहरूले समितिले।
त्यो कसरी सक्यो त फेरि 34 भयो, त्यो निर्णय कसले गर्यो त भनेको? ए त्यो हुँदैन, म कहाँ आउनु पऱ्यो नि, के अरे मैले सदर गर्नु पऱ्यो नि निर्णय, होइन
हजुर सर, हजुर हजुर सर, हजुर उपजी,
मैले सदर गर्नुपर्छ।
हजुर भन्नु न सर, मेयर साहबकोमा छ हजुर।
ल्याउनुहोस्, अरू पनि थपौँ न, स्रोत थपे ऊ नहोस् भन्ने लाग्छ क्या, त्यो हो मेरो चाहिँ भावना त्यो हो है।
यसो गरौँ न त, सदर सुशीलाजीलाई
ल कतिजना छ के छ त्यो नम्बर लिएर आउनुहोस् कि होइन, तपाईँहरू कतिवटा मिडिया हुनुहुन्छ त्यो अनुसार म त्यो लेखिदिन्छु नि, स्रोत कुन ठुलो कुरो हो र, त्यसलाई मिसअन्डरस्ट्यान्ड गर्नुपर्छ भन्ने छैन।
फेरि के अरे संस्थागतमै दिँदाखेरि चाहिँ अलिक समस्या आउला फेरि पछि।
कुन चाहिँ
यो के अरे संस्थागत मिडिया हाउसहरूलाई उहाँहरूको त एसोसिएसन हो नि त, संस्था हो उहाँहरूको।
एसोसिएसन हो?
जस्तै अब संस्थाले दिइसकेपछि भोलि
एसोसिएसन यहाँ दर्ता छ, सुन्नु न, एसोसिएसन यस्तो छ क्या, एसोसिएसन हो, एसोसिएसन यहाँ दर्ता छ, त्यसले गर्दाखेरि हामीले सम्बोधन गर्नुपर्छ, सबैलाई सम्बोधन गरौँ न भन्ने हो। र त्यसका लागि त्यो स्रोत कसरी खोलाउने भनेर लेख्नु म अहिले लेखिदिइहाल्छु, ल्याउँ है।
हुन्छ, म त्यो फोटोकपी सहित राखेर मेयर साहबकोमा पेस गरौँला।
ल ल ल ल्याउनुहोस्, म स्रोत खुलाइदिइहाल्छु। ल मिसअन्डरस्ट्यान्ड नहोस् न, हामी सबैजना पत्रकार हो नि होइन, सबैको।
होइन, हामीले भन्नु खोजेको पनि के हो भने विशेष गरी अब जस्तो हाम्रो दिनेशजी पनि पहिले पत्रकारितामा अलिकति भएको मान्छे होला। हामी अनलाइन मिडिया एसोसिएसनमा विभिन्न सेक्टरमा छौँ, तर जसरी यहाँ चाहिँ के अरे एउटा सिन्डिकेट लगाए जस्तो चाहिँ नहोस् भनेको हो होइन।
ल त्यो ऊ फाइल उठाएर ल्याउनु। होइन त्यस्तो हुँदैन
मेयर साहबको भनाइ ठिक छ, तर साथीहरूले काम गर्दा जनप्रतिनिधिले हो ल ठिक छ, त्यसो गर्दा कसैलाई पनि मार नपरोस् है भन्ने मात्रै हो मेरो भनाइ चाहिँ।
होइन, यस्तो नि त, अन्तिम निर्णय गर्ने त मैले होला नि त, तपाईँ चुप लाग्नु न, भइगयो त, मैले साइन नगरिकन सदर हुँदैन फाइल। हो, हामी काम गर्छौँ, दिनेशजीले पनि गरिराख्नु भएको छ, तपाईँले पनि गरिराख्नु, सबैले गरेका छौँ, सबै पत्रकार हामीलाई चाहिन्छ।
हो
पत्रकार बिना तपाईँको चाहिँ नि होइन प्रचार प्रसार हुँदैन।
यहाँको पत्रकारिता, यहाँको मेहनतलाई सम्मान छ होइन।
त्यति भए भइहाल्यो, हामीलाई केही चाहिएन अरू होइन।
त्यो ऊ गरौँ न,
सबैले सम्बोधन होस्, कसैलाई पाका र कसैलाई काका नगरियोस् भन्ने मात्रै हो।
त्यो विगतमा 30,000 चाहिँ कति हो सर पाउनु सरलाई?
30,000 थियो, त्यसले हामी व्यक्तिले खायौँ न, हामीले संस्थागत विकास गऱ्यौँ होइन,
30,000 हो। यसो गर्नु सर, 30,000को स्रोत खोज्नुपर्ने भयो यहाँ
ल्याउनु, म ल्याइदिइहाल्छु, लेख्नु न।
त्यो चाहिँ राम्रो हो नि त होइन।
यहाँ सर पैसा खोज्नु सर, दिनेश सर।
ए तपाईँ लाग्नु न, सबैजना मान्छेलाई होइन एउटा सम्बोधन गर्ने हो कि दियो खायो पायो भन्ने होइन, सम्बोधन एउटा सम्मान हुनुपर्छ भन्ने भावना हो तपाईँहरूको होइन।
हो
त्यो नाथे कति कति कमाएर उ गर्दा त पुग्दैन हामीलाई, तर सम्मान हामी सम्बोधन गर्छौँ, सम्मान गर्छौँ।
यसो गरौँ न हजुर, हामी तिनजना बसेर एउटा
सबैजनाले यो उत्सवलाई भव्य रूपमा होइन प्रचार प्रसार खुलेर मन खुलेर गर्नुपर्छ।
हो,
दिनेशजीलाई पनि हामी चाहिँ नै होइन त्यस्तो पनि नभनौँ, उहाँले पनि के अरे जे बुझेको गर्नु भएको छ
होइन, समितिमा त उहाँ आफै पनि हुनुहुन्छ नि, प्रचार प्रसार समितिमा उहाँलाई राखिएको छ,
हो।
होइन भए
ल
तर त्यो दिन उहाँ आउनु
पनि म
ल ल, हात मिलाउनु, हात मिलाउनु।
भएन। ए होइन, हाम्रोमा त्यस्तो के पनि छैन,
ल यता
म गरिदिइहाल्छु।
हाम्रोमा त्यस्तो के पनि छैन।
के भयो
फाइल लिएर आउनु
उता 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 चाहिँ मिलाउनुहोस्, उता उता।
ए पर अरे
7 बजी एकछिन यो हजुरको फेसबुक छ है भन्ने
मिलाउनु।
सो दर्शक पनि अहिले चाहिँ हाम्रो मेयर
मात्रै भयो भने अब कसलाई भेट्यो भने
मेरो फेसबुक खतरा छ है,
साम्पाङ राईजीको कुरा हामीले सुनिसक्यौँ।
त्यो भएपछि सबै जानकारी
एकदमै सबै पत्रकारलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर
1 मिलियन हुन आँट्यो फलोवर, ब्लु टिक बिनै फेरि
त्यति भएपछि अब सबै जानकारी।
चाहिँ उहाँले एकदमै राम्रो भन्नुभएको छ।
भरे हेरेको त मेरो नामको के अरे पेज त 200वटा पो रहेछ।
त्यो
ल
टेम्पोमा पनि माइकिङ पनि भइरहेछ, घुमाउनु पठाइसकेको छ।
हो, यति भएपछि यो चाहिँ सेड्युल आधिकारिक हो बनाउनु।
मिसअन्डरस्ट्यान्ड नहोस् होइन, सबै
यसो गर्नु हजुर, हामी
होइन, मिसअन्डरस्ट्यान्डिङ
पत्रकार महासङ्घ
तिनजना एकछिन जाउँ न एकछिन।
छैन। मेयर साहब, मैले हिजो उहाँलाई भनेको थिएँ, मेयर साहबसँग बसेर
ल त्यो फाइल लिएर आउनु, मैले लेखिदिइहाल्छु। ल
होइन सर, म
कुराकानी
ठिक छ,
बनाउनु पऱ्यो नि, त्यो टिप्पणी सामान्य उठाउँछु हजुरकोमा लिएर आउँछु।
ल्याउनु त छिटो।
दिनेशजी जाउँ न यसो, तपाईँ जानु र ऊ हजुर पनि आउनु।
ल है, ल हस् हस्, ल ल यसो हो, ल छोडिदिन्छु, हात मिलाउनु।
फेरि
हुँदैन क्या। एउटा कुरा के बुझ्नु पर्यो भने नि, सबै निर्णय सदर गर्ने अन्तिम सिग्नेचर मेरो हुन्छ क्या, त्यस्तो हो। अनि कसले के भन्यो भन्ने कुरामा माइन्ड नगर्नुहोस् न तपाईँहरू।
त्यही भएर त अब हाम्रो साथीहरू पनि कतिपय त्यस्तो भइरहेछ, ऐ प्याट प्याट बोलिदिन्छ
मैले साइन नगरिकन, सुन्नु न, मैले साइन नगरिकन कार्यपालिकाले गरेको निर्णय पनि लागु हुँदैन।
अनि यहाँ साथीहरू बिच्केर बिचो।
लास्ट सिग्नेचर होइन मेरो हो क्या। त्यस्तो कहाँ बिच्केर के के लेखिनुहुन्छ तपाईँ, त्यस्तो होइन नि।
म त लेख्दिनँ, म चाहिँ एकदम आधिकारिक रूपमा जाने हो भन्छु होइन, आधिकारिक रूपमा जानुपर्छ।
आधिकारिक व्यक्ति कहाँ आउनु पर्यो, लास्ट पर्सन म हो नि त। सबै कुरा त्यो अब घरको गाह्रो पनि लाउँदै जाँदा बाङ्गो हुन्छ नि, त्यो ठोकठाक गर्ने मुङ्ग्रो चाहिँदैन, त्यो मुङ्ग्रो सिग्नेचर चाहिँ मेरो हो क्या, म सोझाइहाल्छु नि होइन र, त्यसो हो नि त। ल ल, हामी सबै तपाईँको योगदान सबै थुप्रो छ यहाँ है।
हस् हस्, धन्यवाद।
ल है, यो ऊ गरेर गर्छु नि। ल उत्सव पछाडि के छ तपाईँहरू, के छ?
उलेर जानु त्यही अस्ति यसरी कुरा भएको थियो, मेयर
नमस्ते।
पहिला पहिला चाहिँ तपाईँहरू
कप गर्ने भनेर कुरा गर न, उसलाई आइहाल्छ कुरा।
हजुर,
को हो तपाईँहरू भन्नु त?
केसको मेयर कप गराउने कुरा थियो, के हुँदैछ, कहिलेसम्म गरौँ कहिलेसम्म गरौँ भनेको
हुन्छ सर। सर्वप्रथम चाहिँ हामीलाई यस्तो हजुरको यस्तो व्यस्ततामा पनि हजुरहरूले टाइम दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हामी चाहिँ सम्पूर्ण चाहिँ युएसवाइसीको काउन्सिल मेम्बर हो। यो भनेको चाहिँ हाम्रो युएस एम्बेसी युथ काउन्सिलभित्र चाहिँ हरेक युएस एम्बेसीले चाहिँ हरेक वर्ष 50देखि 55जना चाहिँ युवाहरूलाई छान्छ देशभरिबाट।
ज्यू
अनि त्यसमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गर्छौँ होइन, सिभिक इङ्गेजमेन्ट प्रोजेक्टहरू गर्छौँ। त्यस अन्तर्गत चाहिँ हामी छानिएको चाहिँ 55, हजुर 55जना हो।
सुदर्शन सुन्दैछु।
त्यसमध्ये पनि हामीले चाहिँ विभिन्न प्रोजेक्ट्सहरू गर्छौँ र हामी चाहिँ प्रोजेक्ट पहिचान भनेर चाहिँ हामीले प्रोजेक्ट अहिले चाहिँ गर्दैछौँ, जुनमा चाहिँ यही अब युएस एम्बेसी अन्तर्गत नै प्रोजेक्ट हो यो चाहिँ।
ज्यू
अनि अहिले चाहिँ आज
त्यो तल स्टोर के अरे प्रशासनलाई दिइराख्नु, भोलि त्यो प्रयोग गर्नुपर्छ। ल हजुर हजुर।
अनि हामीले चाहिँ यहाँ धरानकै बिपिकेएचएसमा चाहिँ हाम्रो यो वर्कसप गर्न लागेको छौँ। हाम्रो वर्कसप र हाम्रो प्रोजेक्टको बारेमा चाहिँ हल्का भन्नुपर्दा हामी चाहिँ एलजिबिटिक्युआईको चाहिँ इन्क्लुसिभ हेल्थ केयर, उहाँहरूको लागि चाहिँ हेल्थ एक्सेस निडहरूमा चाहिँ समस्या पर्ने र त्यस्तो कुराहरूको चाहिँ त्यति ध्यान आकर्षण चाहिँ भएको छैन भनेर।
तपाईँहरू चाहिँ बिपीबाट?
होइन सर, हामी चाहिँ विभिन्न ठाउँबाट छौँ। बिपिकेएचएसमा धरानमा हाम्रो चाहिँ दुईवटा कार्यशाला छ वर्कसप, एउटा धरानमा एउटा काठमाडौँमा।
अच्छा अच्छा,
धरानमा चाहिँ बिपिकेएचएसमा छ, हामी काठमाडौँबाट आएको सबैजना।
ए
तर आरजु सरी म चाहिँ सर कुसुम, पूजा अनि हाम्रो समिति
तपाईँहरू के अरे डक्टरहरू?
हजुर, सबैजना होइन, म र रोजी दिदी चाहिँ डक्टर
सबै। हजुर
ए
हो, मेडिकल अधिकृतहरू म। उहाँहरू पब्लिक हेल्थ प्रोफेसन, न्युट्रिसन सबै डाइभर्स ब्याकग्राउन्डबाट छौँ कि।
हजुर हजुर।
हजुर, उहाँ चाहिँ हाम्रो युएसवाइसीको यो युवा परिषदमा चाहिँ सबै विभिन्न डाइभर्स ब्याकग्राउन्डबाट आउँछौँ अनि एउटा मिलेर एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ।
अच्छा अच्छा, अच्छा,
त्यसमा चाहिँ अब हाम्रो प्रोजेक्ट पहिचान चाहिँ अब हामीले चाहिँ लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायमा चाहिँ काम गर्ने भनेर चाहिँ एउटा प्रोजेक्ट लिएर आएको हौँ होइन। अनि हामीले चाहिँ धरानलाई चाहिँ बिपिकेएचआइएस चाहिँ एकदमै ठुलो इन्स्टिट्युसन हो नि त, अनि प्लस हाम्रो मेडिकल करिकुलम पनि त्यति अपडेटेड छैन। अनि रिसेन्ट अब मान्छेहरूको निड के छ त होइन, स्वास्थ्यमा चाहिँ निड के छ, त्यो निड बेसमा चाहिँ कसरी ल्याउन सकिन्छ एउटा प्रोजेक्ट गरेरै उनीहरूलाई ट्रेनिङ कसरी दिन सकिन्छ भनेर चाहिँ हामीले त्यही डेभलप गरेर वेबसाइटहरू बुकलेटहरू लन्च गरेर अब यहाँ चाहिँ एउटा ट्रेनिङ गरेर प्लस यहाँ नै लन्च गर्ने भनेर चाहिँ एउटा कार्यक्रम लिएर आएको छौँ। अनि हजुरलाई पनि एउटा सम्बोधन गर्नुपर्ने छ कि भनेर हजुर आज चाहिँ हजुरलाई भेट्न आएको छ।
ए ठिक छ, खुसी लाग्यो। यहाँहरू के अरे बसाइ चाहिँ कता, काठमाडौँतिर?
हजुर।
ए ल ठिकै छ त, गरौँ न।